धेरै समयसम्म मोर्चामा हुनुहुन्थ्यो, पछि दल बदल गरेर तपाईँ बीजेपीमा जानुभयो अनि बीजेपीको टिकटमा प्रार्थी भएर उठ्नु हुँदैछ। यो लडाइँ कतिको कठिन छ? यसमा तपाईँको मूल प्रतिपक्षी को हुनेछ?
सर्वप्रथम त म भारतीय जनता पार्टी अन्तर्गत केन्द्रीय नेतृत्व, विशेष गरी नरेन्द्र मोदी माननीय प्रधानमन्त्री अधीन केन्द्र सरकारको एउटा सर्वेक्षण दल अनि गृहमन्त्री अमित शाह महोदयको सर्वेक्षण दलको माध्यमबाट कालिम्पोङका जति पनि मेरा शुभचिन्तक थिए अनि कालिम्पोङ अन्तर्गत जिल्ला समिति मण्डल अध्यक्षहरू, यहाँका विभिन्न पार्टी सङ्गठन, युवा नारी समूह, जम्मै शक्ति केन्द्रका साथीहरू अनि बङ्गालका प्रभारी अन्तर्गत कैलाश विजयवर्गीयजी, श्री दिलीप घोष, माननीय सांसद राजु विष्ट, उहाँहरूले मलाई यस योग्य सम्झिनुभयो र उहाँहरूले मैले गोर्खा जनमुक्ति मोर्चा छोडेपछि नै यो प्रस्ताव मेरो अघि राख्नु भएपछि पार्टीको सदस्यता ग्रहण गराएर कालिम्पोङबाट उहाँहरूले दीर्घदिनको हाम्रो समस्याको समाधान हेतु कहीँ न कहीँ मेरो माध्यमबाट एउटा कालिम्पोङलाई नयाँ दिशा दिने अनि उहाँहरूको घोषणापत्रमा उल्लेखित कुराहरूलाई यसपालि राज्यको विधानसभा चुनावको घोषणापत्रमा पनि उल्लेखित गर्दै कालिम्पोङलाई एउटा नयाँ दिशातर्फ लाने क्रममा मलाई माध्यम बनाउने जुन अभिभार दिनुभएको छ, विश्वास राख्नुभएको छ, त्यसको निम्ति म आभार व्यक्त गर्दछु।
विशेष गरी अहिलेको समय तपाईँले विधायकको टिकट पनि अहिले पाइसक्नु भएको छ है।
हजुर,
अहिले कुन दललाई चाहिँ विशेष गरी चुनौतीपूर्ण तरिकाले अहिले हेरिरहनु भएको छ?
अब यो साह्रै छोटो समयभित्र भारतीय जनता पार्टीको आफ्नो एउटा सर्वेक्षण दल छ अनि कालिम्पोङ जिल्ला समितिको आफ्नै एउटा उहाँहरू जति पनि आरएसएसका कार्यकर्ता साथीहरू छन्, जति पनि बीजेपीका मण्डल समितिका साथीहरू छन्, युवा नारी मोर्चाका साथीहरू छन्, उहाँहरूले परोक्ष रूपमा जुन सर्वे गरिरहेका छन् उहाँहरूको माध्यमबाट जो मलाई जान्नमा आइरहेको छ, यहाँ प्रतिद्वन्द्विता भन्ने त्यस्तो ठुलो साह्रै देखिएको छैन र लगभग बीजेपीको निम्ति एकतर्फा चुनाव नै हुन्छ भन्ने उहाँहरूको भनाइ छ। अनि जिल्ला समितिलाई यो कुरामा विस्तारसँग आफ्नो सर्वेक्षण अगाडि राख्नेछ।
सुन्नुहोस् न, जुन चाहिँ अब चुनावमा उत्रिसक्नु भएको छ होइन, कस्तो भिजन राखेर चाहिँ तपाईँ अघि बढ्नुहुनेछ चुनावमा? कालिम्पोङलाई कस्तो, कालिम्पोङको निम्ति कस्तो भिजन छ तपाईँको?
यो कुरा पनि आज नै भनिहाल्न अलिक सजिलो हुँदैन, किनभने पहिले त राज्य स्तरमा एउटा घोषणापत्र पहिलेबाटै जारी भइसकेको छ र जस्तो जस्तो अब म जिल्ला समितिका साथीहरूसँग पनि बस्नेछु अनि कालेबुङका हाम्रा मण्डल अध्यक्षहरू छन्, शक्ति केन्द्रका साथीहरू छन्, बीजेपीका युवा मोर्चाका साथीहरू छन्, नारी मोर्चाका साथीहरू छन्, उहाँहरूको तर्फबाट आफ्ना क्षेत्रीय समस्याहरू जति छन् समाधानहरू छन्। अनि घोषणापत्र धेरैजना साथीहरूले घोषणापत्र जारी पनि गरे, जुन कुराहरू 3 वर्ष अगाडि उहाँहरू सत्तामा थिए, उहाँहरूले गर्न सक्ने कुराहरू थिए, तर घोषणापत्रमा मात्र सीमित राख्नुभन्दा जस्तो जस्तो समय आउँदैछ त्यो अनुसार देशकाल परिस्थितिहरू काम गर्दै जाउँला। अनि घोषणापत्र अहिले नै हामी सार्वजनिक गर्न चाहँदैनौँ। अनि कालेबुङलाई लिएर जुन मेरो एउटा जुन उद्देश्यले म आज यो विधायकको चुनाव मैदानमा उत्रिएको छु, त्यो म समय आउँदा सार्वजनिक गर्दै जानेछु।
ठिक छ। बीजेपीलाई जनताले भोट किन दिनु, किन दिनु बीजेपीलाई?
किनभने हामीले 107 वर्षकोबाट सुरु गऱ्यौँ, अहिले झन्डै झन्डै 114, झन्डै झन्डै 120 वर्ष जस्तो भयो होला, 116 जस्तो वर्ष जस्तो भयो होला हाम्रो दीर्घदिनको आन्दोलनको कुराहरू गरेको। अनि माग्ने हामी हौँ, दिने त केन्द्र सरकारै हो र अहिले पनि 24सम्म केन्द्रको सरकार छ अनि 24 पछि पनि अर्को सरकार केन्द्रमा बनिँदै गरेको, बनिने क्रममा रहेको हामीले देखिरहेका छैनौँ। त्यसो गर्दाखेरि आज त्यही सरकारको दलको हिस्सा भएर जाँदाखेरि आफ्नो जातीय भावना जनआकाङ्क्षालाई पनि कहीँ न कहीँबाट जीवितै राख्ने, किनभने त्यो बुँदाहरूमा जुन घोषणापत्रहरूमा सङ्कल्पपत्रमा उल्लेखित छ त्यसलाई कहीँ न कहीँ गएर जनमतको माध्यमबाट त्यसलाई जीवित राख्ने पनि यो कोसिस हो।
अच्छा, 2019मा बीजेपीले आफ्नो सङ्कल्प पत्रमा पिपिएसको कुरा निकालेको थियो र अहिलेको राज्य विधानसभालाई लिएर पनि पिपिएस त्यहाँनिर अन्तर्भुक्त गरिएको छ। यसलाई को इन्सिडेन्ट मान्नुहुन्छ कि यो पार्टीको रणनीति नै हो?
यसलाई अहिले यति ठुलो प्रश्नको उत्तर दिनको निम्ति म आफैलाई धेरै सानो लाग्छ। अहिले त केवल मेरो नाम मात्र सार्वजनिक भएछ बीजेपी प्रार्थीको रूपमा र त्यसले गर्दा यो सानो भर्खर उठ्दै गरेको शिष्यलाई तिमी पछि कलेज पास गरेर के काम गर्छौ भनेर सोधेको जस्तो हुन्छ। साह्रै छिटो हुन्छ यो प्रश्नको उत्तर दिन मलाई।
अन्त्यमा विशेष पब्लिकलाई केही भन्न चाहनुहुन्छ?
यदि कालेबुङमा नेतृत्वको दृष्टिकोणबाट, एक शिक्षकको दृष्टिकोणबाट अनि अब आएर एउटा अतीतमा बीजेपीको कहीँ न कहीँ हामी गठबन्धनमा थियौँ, तर आज त म स्वयं बीजेपीकै एक कार्यकर्ताको रूपमा सहभागी भएर प्रार्थीको रूपमा आफ्नो जातीय मुद्दासहित क्षेत्रीय मुद्दालाई पनि अनि कालेबुङको पूर्वाधारलाई पनि अवलोकन गरेर एकचोटि जस्तो जापका साथीहरूले एकचोटि एक मौका जापलाई भनेर भनेका थिए, एक मौका चाहिँ कालिम्पोङको दृष्टिकोणबाट हामीले केवल एउटा नेतृत्वलाई जन्म दिने भन्ने मात्र होइन। हुन त विधायकको हातमा त्यस्तै ठुलो धेरै धेरै पावर फङ्सन हुँदैन है, विधायकको सीमित कोष हुने गर्छ। तर एउटा सरकार बनिँदै गरेको क्रममा अनि केन्द्र सरकारको तर्फबाट पनि एउटा प्रस्ताव आउँदाखेरि यो कालेबुङलाई एउटा नयाँ दिशातर्फ लाने क्रममा सायद यसपालिको बीजेपीलाई तपाईँहरूले जुन मतदान गर्नुहुन्छ त्यो चाहिँ केवल एउटा विधायक बनाउने मतदान मात्र नभएर भारतीय जनता पार्टीकै सिम्बलमा भारतीय जनता पार्टीकै प्रार्थीलाई भोट दिएर चाहिँ आज पनि केन्द्र सरकारप्रति हाम्रो आस्था विलिन भएको छैन भन्ने कालेबुङवासीले त्यो सचेतता 2019मा जस्तै राख्छन् भन्ने हामी आशा गर्छौँ।
त अन्तिम प्रश्न है, भारतीय जनता पार्टी जो अघिबाटै कालिम्पोङ डिस्ट्रिक्ट कमिटीमा थियो है, उहाँहरू बिचमा काहीँ न काहीँ उहाँहरू अलिकति नाखुस भएको है, तपाईँ पार्टीमा आउनुभयो फेरि टिकट पनि पाउनुभयो, त्यसले गर्दा उनीहरू काहीँ न काहीँ असन्तुष्ट भएको कुरा पनि सुनियो, सार्वजनिक रूपले आएन तर पनि यो कुरा चाहिँ आयो, दमित स्वरमा भए पनि आयो।
हजुर।
त आफ्ना साथीहरूलाई के भन्नुहुन्छ?
पहिलो कुरो त मैले यो टिकट स्वीकार गर्नु अनि भारतीय जनता पार्टीको प्रस्ताव यो स्वीकार गर्नु मेरो कुनै राजनैतिक सङ्कुचित विचारधारा लिएर मैले निश्चय नै गरेको होइन। अनि म यो सबै कुरो तपाईँहरूलाई प्रेस माध्यम सार्वजनिक गर्न चाहन्छु। ती साथीहरूसँग म बस्नेछु, आज भोलिभित्रै बस्नेछु। बसेर म विश्वस्त छु कि मैले यो भारतीय जनता पार्टीको प्रार्थी या उम्मेदवारिता स्वीकार गर्नुको पछि मेरो जुन उद्देश्य छ त्यो उद्देश्य बुझिसकेपछि साथीहरूले मलाई सहर्ष स्वीकार गर्नेछ।